गङ्गादेवी सिंह जस्तो, उहाँ जस्तो र अनेकौँ अरू महिला नेत्रीहरूले जुन गरेको त्याग तपस्याको कारणले गर्दाखेरि अहिले यो चाहिँ महिलाहरूले चाहिँ जुन स्ट्याटस अहिले चाहिँ पाइरहेको छ, त्यो उहाँहरूको चाहिँ धेरै ठुलो अब भूमिका रहेको, योगदान रहेको कारणले गर्दाखेरि स्मरण गर्नुको लागि पनि हामीहरू चाहिँ हरेक साल उहाँको चाहिँ जन्म जयन्तीमा र चाहिँ स्मृति दिवस मनाउने गरेका छौँ र त्यही अनुसार आज हामी यहाँ आएर चाहिँ गरिरहेको कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। यसमा है यो कुरा कसो भन्दाखेरि यो सरकार गठन गरेको दिनदेखि नै यो सरकार चाहिँ अब चाहिँ भोलिदेखि नै यो सरकार अब खतम हुन्छ भन्ने कुरा यो चाहिँ के हो भन्दाखेरि अब विपक्षीहरूले चाहिँ गर्ने कुरा हो यो, होइन। अब यो डेमोक्रेटिक सिस्टममा पार्लियामेन्टको अब चाहिँ नम्बर गेम अनुसार पनि अहिले चाहिँ यो गभर्मेन्ट चाहिँ स्ट्रङ पोजिसनमा छ र चाहिँ कसले भन्थ्यो कि नत्र चाहिँ जहिले पनि 6 महिना, 7 महिना, 8 महिनामा सरकार गिरेको, अर्को सरकार बनेको, अस्थिरता हुने, यो चाहिँ सरकारकै ठेगाना नभएको सरकारले जनताको लागि के गर्छ भन्ने चाहिँ आवाज उठिरहेको बेलामा अहिले हामीले चाहिँ यो चाहिँ काङ्ग्रेस एमाले मिलेर अहिले चाहिँ संविधानमा चाहिँ जुन भनौँ प्रावधानलाई चाहिँ अगाडि बढाउनुको लागि र त्यसमा अहिले चाहिँ यो सरकार स्थिर सरकार स्थायित्व दिनको लागि अहिले चाहिँ यो अहिलेको यो कम्पोजिसन यो गठबन्धन सरकारले चाहिँ अरू दलहरूलाई पनि मिलाएर गरेको कारणले गर्दाखेरि अब अपोजिसनहरूले चाहिँ भन्ला त्यो आफ्नो ठाउँमा होला, तर चाहिँ एक वर्षै के एक महिनै एक हप्तै यो टिक्दैन भनेर भन्नेहरूको अहिले त जवाफ त के हो भने एक वर्ष नाघिसकेको छ। अब यस्तै क्रमअनुसार जुन हाम्रो चाहिँ काङ्ग्रेस र एमाले बिच अब जुन समझदारी भएको छ त्यो समझदारी अनुसार यसलाई चाहिँ अगाडि बढाउनेतिर हामी गइरहेका छौँ र प्रतिकूल अवस्थालाई पनि चिर्दै त्यसलाई चाहिँ अब सामान्यकरणतिर लग्नको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ। केही उ छैन। यो चाहिँ के छ भन्दाखेरि अब पत्र पत्रिकाले चाहिँ अनलाइनहरूले लेख्ने अब के उद्देश्य राखेर, निहित उद्देश्य राखेर लेख्ला, तर अहिले चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको उसमा यसमा चाहिँ केही त्यसमा चेन्ज हुने कुरा चाहिँ छैन र समझदारी अनुसार जुन ह्यान्डओभर गर्ने टाइममा त्यस बेला चाहिँ अनि क्याबिनेटको चाहिँ चेन्ज हुने कुरा आउँछ, काङ्ग्रेसको त्यसमा चाहिँ छैन।